हाई हेलो, मेरो युट्युबमा जोडिनुभएका सम्पूर्ण साथीहरू, आज म एउटा नयाँ कुरा तपाईहरुको माझ देखाउन गइरहेको छु। हेर्नुहोला यो भिडियोलाई अन्तिमसम्म, कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। हो दर्शकवृन्दहरू, यसरी सहयोग गर्नुहोला तपाईहरु पनि। हेर्नुस् त, यो वृद्ध बुवाले, अझ भन्नुपर्दा उहाँ अशक्त अपाङ्ग पनि हुनुहुन्छ। उहाँले चाहिँ यसरी समाजमा समाजसेवी गरेर उहाँले चाहिँ दान गर्नुभएको छ। यो हेर्नु त, नयाँ दमाहा चाहिँ उहाँले दान गरिराख्नु भएको छ। उहाँ अहिले लगभग 78 वर्ष पनि भइसक्नुभयो। उहाँले योभन्दा अघिल्लो 2 वर्ष अगाडि भोङ्रो भन्ने जस्तै हाम्रो भाषाबाट भोङ्रो भन्छ, नेपालीबाट नरसिंके भन्छ, उहाँ पनि दान गर्नुभएको थियो। योचोटि यो वर्ष चाहिँ उहाँले दमाहा दान गर्नुभएको छ र वैशाखको 4 गतेको दिन अष्टमी पूजाको अवसर पारेर उहाँले दमाहा उद्घाटन गर्नुभएको छ। दमाहा मात्र नभएर सिँगै उहाँले 1000 रुपियाँ पनि दान गर्नुभएको छ। यसरी हाँसी खुसी रमाएर समाजमा दान गरिसक्नु भएको छ। हेर्नुहोस् त, उहाँको खुट्टा अलि कमजोर छ। उहाँ सानै उमेरदेखि यस्तै कमजोर अवस्थामा रहनु भएको थियो। उहाँको घरमा आएर यसरी हामी स्वागत गरेका छौँ। भिडियोलाई हेर्दै जानुहोला साथी हो। मेरो च्यानलमा जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब, फलो, कमेन्ट गरिदिनु होला भन्दै भिडियो अन्तिमसम्म हेर्नुहोला साथी हो।
दान नरे नि खिता खुसी निर्जा बोबो हैलिम के तपाईँ आल भिडियो लो पाङ्न के नो दमाया दान नरे हो नि खिता खुसी निर्जा खाएको खुसी निर्जा आलो पाङ्न के।
हो दर्शकबिन, यसरी दान गरिसकेपछि उहाँले भन्नुहुन्छ, आगामी दिनमा म केही 4-5 वर्ष पनि बाँच्यो भने म केही सहयोग दानहरू गर्नेछु भन्दै म बिदा हुन्छु हस्त भन्दै उहाँसँग हामी सबै बिदा हुन्छौँ। हस्त धन्यवाद।
त्यसरी उहाँको घर हो, उहाँ घरबाट उहाँ हामी अब निस्किन।
लाछौँ, अब बन्द भइसक्यो। अब उहाँले दान गरिसक्यो। ल, एउटा दमाया दान गर्नुभएको थियो, पहिले भोङ्ग्रो दान गर्नुभएको थियो, योचोटि चाहिँ दमाया दान गरेर उहाँले चाहिँ स्वागत गर्नुभयो। धन्यवाद उहाँलाई बिदाईको कार्यक्रमले। हस् त, हामी जान लाग्छौँ। यो भिडियोमा हेरेर साथ दिनुहोला भन्दै बिदा हुन्छौँ। हस् त, धन्यवाद, बाई बाई। बोबो।
नमस्ते बुढी।
आछिम अब 2081 साल वैशाख 4 गतेको दिनमा चाहिँ उहाँ फाजुले चाहिँ दमाया दान गर्नुभएको थियो र उहाँले अब उहाँको घरमा आएर चाहिँ अब हामी स्वागत गरिहाल्यौँ र उहाँले कति के के कसरी के को लागि अब दान गर्नुभयो उहाँलाई सोध्दैछु। कति खर्च गर्नुभयो बाजे दान, ए फाजु दान गर्दा त्यो दमाया बनाउनु भएको थियो दान?
आगु दान ngari रहेछ 18,000 पुग्यो।
ए ल, धन्यवाद। कति पहिलोचोटि पहिलो वर्ष चाहिँ भोङ्ग्रो पनि दान गर्नुभएको थियो नि अघि नै देखाउनु।
पहिला मुकुल त 10,000 थियो, 11,000।
ए हस्, धन्यवाद बा फाजु। अब तपाईँको सहयोगी उत्तरोत्तर प्रगतिको कामना गर्दै तपाईँको धेरै आयु होस् भन्दै हामी बिदा हुन्छौँ। हस् त, धन्यवाद बा फाजु। Bye bye link, bye bye link, Bye bye.
bye bye.
बाल्सी छ है त्यो कि भिडियो बाल्सी छ है त्यो कि। ल ल, हस् त, धन्यवाद मेरा दर्शक महानुभावहरू। भिडियो कस्तो लाग्यो, भिडियो हेरेर साथ दिनुहोला, सपोर्ट दिनुहोला भन्दै हामी बिदा हुन्छौँ। नमस्ते, धन्यवाद।